राष्ट्र र नागरिक सेवामा व्यावसायिक निष्ठाका साथ मैले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेको यस सुखद एवं शुभ अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्बद्ध नेतृत्ववर्गप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाल प्रहरी सङ्गठनको नेतृत्व तहमा पदोन्नति हुँदा मलाई खुसी लाग्नु स्वाभाविकै हो। नेपाल सरकारको यस निर्णयले मलाई नागरिकको सुख, शान्ति र सुरक्षाका लागि अझ क्रियाशील रही खटिने सुनौलो अवसर प्राप्त भएको पनि छ र मातृभूमि र नेपाली जनताको सेवामा निष्ठापूर्वक समर्पित रहन अभिप्रेरित पनि गरेको छ र त्यही सेवामा समर्पित रहने प्रण समेत यस अवसरले चाहिँ मलाई दिएको छ भन्ने मैले महसुस गरेको छु। यस अवसरमा राष्ट्र सेवाका खातिर जीवन आहुति दिनुहुने अमर शहीद प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल प्रहरी नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित, ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णत नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ। नेपाल सरकार तालुक गृह मन्त्रालयको मार्गदर्शनको अक्षरशः पालना गरी मुलुकको शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरीका सम्पूर्ण सदस्यहरू अहोरात्र कर्तव्यनिष्ठ रहेको बेहोरा समेत यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। मुलुक समृद्धि, समुन्नति र सुशासनको क्षितिजमा उदाउँदैछ। यस ऐतिहासिक क्षणमा चुनौती र अभावको छेकवारलाई ऊर्जाका रूपमा परिणत गरी राष्ट्रका नाममा योगदान गर्ने जाँगर र सामर्थ्य हामी सबैमा भएको कुरा समेत म यहाँ व्यक्त गर्न चाहन्छु। असर्थ जस्तो सुकै चुनौतीमा पनि उच्च व्यावसायिक धर्म र उच्च मनोबलका साथ कर्तव्य पथमा समर्पित रहन प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ व्यक्त गर्दछु। आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन् र प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णत निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु। आजको युग जनउत्तरदायी उत्कृष्ट सेवाद्वारा सेवाग्राहीको मन र विश्वास जित्ने युग हो, समय हो। त्यसैले यसैका आधारमा कुनै पनि सङ्गठन गतिशील र जीवन्त रहन्छ। यही मान्यतामा यही मान्यतालाई सिरोपर गरी नेपाल प्रहरीका तमाम सदस्यहरू देशका दूरदराजसम्म खटिएको कुरा सर्वविदितै छ। कुनै पनि नागरिकले प्रहरी सेवा पाउनबाट वञ्चित हुन नपरोस्, न्याय र सुरक्षा पाउने हकबाट विमुख हुन नपरोस् भन्ने मेरो मान्यता रहेको छ। सेवा प्रवाह एवं कानुनको कार्यान्वयनमा कुनै पहुँच, पद, हैसियतका आधारमा असमान व्यवहार प्रहरीबाट हुने छैन भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। प्रहरीको साङ्गठनिक सुदृढीकरण र कर्मचारीहरूको वृत्ति विकासलाई जोड दिनु आजको आवश्यकता रहेको छ र प्रहरीको मनोबल यसमै भर पर्छ भन्ने मैले महसुस गरेको छु। यसमा नेपाल सरकार तथा गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। अहिले वर्तमान समयमा हाम्रो सामु केही चुनौतीहरू पनि रहेका छन्। देश सङ्घीयतामा प्रवेश गरेको अवस्था छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अवधारणामा हामीले काम गरिरहेका छौँ। तर अहिलेसम्म हामी कानुन त त्यो अवस्थामा पुगिसकेको अवस्था चाहिँ छैन। त्यसैले अबको समय भनेको हाम्रो सामु आएको प्रहरीको समायोजन गर्नु पनि चाहिँ मुख्य चुनौती रहेको छ। यसतर्फ पनि नेपाल प्रहरी सङ्गठनको ध्यान जानेछ र मेरो ध्यान जानेछ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष तथा परोक्ष नेपाल सरकारले म र मेरो सङ्गठन नेपाल प्रहरीप्रतिको विश्वास र अपेक्षालाई पूर्ण भरोसा र पूर्ण इमान्दारीका साथ पुरा गर्ने प्रतिज्ञा समेत व्यक्त गर्दछु र पदीय चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आज यस किसिमको विशेष समारोह आयोजना गरेर दर्यानी चिन्हद्वारा सुशोभन गरिएकोमा सम्पूर्ण गृह मन्त्रालय परिवारप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
म रामप्रसाद आचार्य, सहसचिव, गृह मन्त्रालय। प्रहरी नायब नेपाल प्रहरीको महानिरीक्षक पदमा चाहिँ नियुक्त गरिएको छ। 41 को 41 बमोजिम मिति 2076।
आफ्नो कुर्सीमा बसिनुहुनका लागि म अनुरोध गर्दछु। अब हामीले सुशोभनको महत्त्वपूर्ण चरण।
दुईवटा गाडी है।